विराट ज्ञान महायज्ञको समादरणीय भक्तवृन्द, हामीले चाहिँ हमासको युद्धमा त्यो द्वन्द्वमा परेर हराउनुभएका, सम्पर्कमा नआउनुभएका विभिन्न जोशीको नाममा यो सङ्कटबाट उहाँको केही न केही खबर प्राप्त होस्, हुनुहुन्छ या हुनुहुन्न, सकेसम्म जिउँदै उपस्थित हुन सकोस् भनेर भन्ने महान हेतुका साथमा यस कार्यक्रमका प्रमुख सङ्कल्पकर्ता बालेश्वर विजय श्रीकृष्ण मूर्तिजी महाराजले यहाँ बसेर सङ्कल्प मार्फत पूजा गर्नुभयो, अर्चना गर्नुभयो, हवन गर्नुभयो र 100 मालाबाट उहाँलाई चाहिँ आहुति दिएर छिटोभन्दा छिटो त्यो सङ्कटबाट मुक्त भएर हामी स्वदेशीहरूले खबर पाऊँ भन्ने हेतुका साथमा यो कार्यक्रम गरिएको छ। यति बेला पाहुनाहरू आउनुभएको छ, हतारमा हुन्छ, उहाँहरू मूल मण्डपतिर प्रस्थान गर्दै हुनुहुन्छ। उहाँहरू सबै भक्तहरू पनि मूल मण्डपतिर प्रस्थान गर्न हामी अनुरोध गर्दछौँ। आज भगवानको यज्ञ पुरुष भगवानको
सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। ओम पृष्ठो देवी पृष्ठो अग्नि पृथिव्यां पृष्ठो विश्वावकविराभिवेश वैश्वानर सहसा पृष्ठो अग्नि सनो दिवा परिकस्वातु नक्तम पूर्वस दिवस तीर्थाय नमः। आवाहयामि स्थापयामि पूजयामि यथा मिलितोपचारै पूजयामि। आसनं पाद्यं पादयो समर्पयामि। हस्तयो अर्घं समर्पयामि। मुखे आचमनीयं जलं समर्पयामि। गन्धपुष्पं दीपस्थ देवताभ्यो नमः। नमस्करोमि। प्रीतोचि क्षमस्व नमस्करोमि। फुल राखिदिनु। यसमा चाहिँ सामान्य गणेशको पूजा। हरि ओम मङ्गलानान्त गणपति गङ्गवामे प्रियाणान्त प्रियपति गङ्गवामे निधीनान्त सिद्धिर्मध्यम। ओम सुमुख चैकदन्तस्य कपिल गजगणक लम्बोदर सपिकतो विनाश विनायक धूम्रचन्द्रगणाध्यक्ष भालचन्द्रो गजानन द्वासय तन्नामानि यपति यस्मिन् यादवी विद्यारमे विवाह च प्रवेश निर्गमत संग्रामे संकटे जय विघ्न तस्य न जायते। श्रीमन्महागणाधिपते नमः। गन्धपुष्पं समर्पयामि। भूतोचि क्षमस्व नमस्करोमि। कलशको पनि हरि ओम आयन्तो यजमानस्य दुरित क्षयकारक वरुण आवाहित देवताभ्यो नमस्करोमि। क्षमताम्। ओम पूजां गृहाण अपां पते नमः वरुणाय नमः। ओम मया कृतेन अनेन पूजनेन कलशे वरुण आवाहित देवता प्रियतां नमः। गन्धपुष्पं कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले तस्य पितो ब्रह्मा मध्ये मातृगणास्मृता कुक्षौ सागरा सप्त शब्दे वसुन्धरा ऋग्वेद यजुर्वेद सामवेद अभिथर्वण अङ्गे च सहिता सर्वे कलशन्ते समाश्रिता देवदानव सखा तैपि जन सर्वे वेद काम फलप्रदा प्रसुदालमे यज्ञ कर्तुं सान्निध्य गुरुदेवेश प्रसन्नो भव सर्वदा। नमो नमस्ते स्फटिका प्रभाय सुश्वेतहाराय सुमंगलाय सुपादहस्ताय शासनाय जलादिनाथाय नमो नमस्ते। ओम श्री परमात्मने नमः। चढाइ श्री वरुण देवताभ्यो नमः। अब पानी समातौँ, पानी समान यो समात्ने यसमा। हरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम। तत्सत् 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 तत्सत्। विष्णु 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 विष्णु। श्रीमद् भगवतो महापुरुषस्य विष्णोराज्ञा प्रवर्तमानस्य सकल जगत् सृष्टिकारणो ब्रह्मणो द्वितीय परार्धे श्री श्वेता बाराकल्पे भविष्यतमन्वन्तरे अष्टाविंशतितम युगे चतुर्था द्वापरान्ते कलियुगे कलिप्रथम निवारणार्थं तथा च रिहाई कृत्यकर्मणि रिहाई कृत्यकर्मणि प्रीत्यर्थं श्री परमेश्वर प्रीत्यर्थम् आदि भौतिक आदि दैवी आध्यात्मिक त्रिविध ताप शमनार्थं धर्मार्थ काम मोक्ष फल प्राप्त्यर्थं अप्राप्त लक्ष्य प्राप्त्यर्थं प्राप्त लक्ष्य चिरकाल संरक्षणार्थं या जन्मनि परजन्मनि अन्य जन्मनि सकल दोष निवारणार्थं श्री परमेश्वर प्रीत्यर्थं तथा च योग तिल घृत ब्राह्मणद्वारा होमाहुति होमयिष्ये। जाउ तिलहरू हजुरले त्यसपछि भगवानको नाम ओम हरि ओम गणानान्त गणपति गंगामय प्रियाणान्त प्रियपति गंगामय निधीनान्त निधिपति गंगामय आपसमाहमजान करवतम तमदास करवतम समन्वागणाधिपते नमो गंगणपते नमः। स्वाहा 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 स्वाहा।
ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे, प्रभु का चरण उपासक हरे का चरण उपासक गति गति पार तरे। ओम जय जगदीश हरे। मन को थाल मनोहर प्रेम रूप बाते प्रभु प्रेम रूप बाते, भाव कपूर मंगल भाव कपूर मंगल आरती सर्वाती। ओम जय जगदीश हरे। नित्य निरंजन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी हर दाता। ओम जय जगदीश हरे। युग युग पावन गर्जौ अगणित रूप धरे प्रभु अगणित रूप धरे, लीलामय रस विग्रह लीलाव पायो शरण शरण आयो प्रभु भव भयारे। ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदान दान बनो प्रभु जीवन धन्य बनो प्रभु पद सेवा पाए। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस् प्रभु अविरल धार बहोस्, जति जति जन्म भए पनि जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित धूप आरती जसले नित्य गरो प्रभु जसले नित्य गरो, दिन दिन निर्मल भन्दै प्रतिदिन पावन भन्दै त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि तानि प्रणश्यन्ति प्रदक्षिण पदे पदे, तानि सर्वाणि नश्यन्ति प्रदक्षिण पदे पदे। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। जलेन शीतलीकरणम्। ओम हस्तौ प्रक्षाल्य पुष्पाञ्जलि। हरि ओम नाभ्यं सदा परिभवग्न मवेशदं त्रितास्पदं शिवविरिञ्चनतां शरण्यं हृदयार्थं प्रणतबालमवाब्दभूतं वन्दे महापुरुषते चरणारविन्दं त्यक्तासुतं सुरे सिद्धराजलक्ष्मी धर्मेष्टार्य वजगानगाधरण्यं मायामृगं दयतेव सिद्धमन्नुधावत् वन्दे महापुरुषते चरणारविन्दं सच्चिदानन्दरूपाय विष्णुवत्यादेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रावृतमवेदमवेदकृतं दैवायन विरकातराजभाव सूत्रे च तन्मयतया तरवनेदोष तं सर्वभूतहृदयं मुनिमानतस्मि। ॐ यज्ञेन यज्ञमयन्त देवास्तानि धर्माणि प्रथमानि आसन्न तेहनाकं महिमाना शचन्त च प्रपूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यसायिने नमो वयं वै श्रवणाय कुर्महे। शमे कामान् काम कामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। सेवन्ति कापकुलचम्पकवादलाभे पुण्यागजात करवेर रसाल पुष्पै बिल्लो प्रवाल तुलसी धर्मञ्जरी तं पूजयामि जगदीश्वर मे प्रसीद। नाना सुगन्ध पुष्पाणि यथा कालभवानि च पुष्पाञ्जलि मया दत्तं क्रियाणा परमेश्वर। गणेशलाई श्रवण गणाधिपते नमः। विघ्नहर्ता गणेशजीको, लक्ष्मीनारायण भगवान को, उमापति महादेव को, सर्वेश्वर भगवान को, सूर्यनारायण भगवान को, माता दुर्गा भगवती को।
हर रुद्र।
एघारेश्वरमा तीनवटा ठाउँमा यज्ञ चलिरहेको छ र विशेष यहाँ पाँच पाँच देवताको नाममा हवन हुन्छ दैनिक र गायत्रीको हवन पनि हुन्छ। र आज विशेष श्रावण महिनाको अन्तिम सोमबार, शिवप्रिय महिना, त्यसमा पनि सोमबार यो हाम्रो नेपाली युवा विपिन जोशी जो इजरायलमा पढ्न जानुभएको थियो, त्यो बेलामा हमासको कब्जामा रहेर उहाँ अहिलेसम्म अज्ञात हुनुहुन्छ। कहाँ हुनुहुन्छ, कसको कब्जामा हुनुहुन्छ, स्वास्थ्य कस्तो छ, शरीर कहाँ छ, केही थाहा छैन। त्यही भएर पशुपतिनाथलाई, यज्ञपुरुष भगवानलाई प्रार्थना गरेर उहाँको शीघ्र रिहाई होस्। यस्तै हाम्रा नेपाली आमाका छोराछोरीहरू अहिले विदेशमा हुनुहुन्छ धेरै, कति जेलमा हुनुहुन्छ, कारागारमा हुनुहुन्छ, कति विभिन्न कब्जामा हुनुहुन्छ, विभिन्न समूहको कब्जामा हुनुहुन्छ र ज्ञात र अज्ञात सबैको रिहाई होस्, परिवारले उहाँहरूको उपस्थिति उपलब्धता प्राप्त होस्, उहाँ छिटो भेटुन् अथवा रिहाई शीघ्र होस् भनेर विपिन जोशीज्यूको लागि हामीले आज पूजा लगाएका थियौँ, प्रार्थना गरेका थियौँ। उहाँ सबैको आशीर्वादले, मङ्गल कामनाले उहाँको शीघ्र रिहाईको कामना गर्छौँ र उहाँ छिटो नै नेपाल फर्किने सामर्थ्यता होस् र रिहाई गर्ने सद्बुद्धि जसको कब्जामा हुनुहुन्छ उहाँहरूलाई त्यो सद्बुद्धि पशुपतिनाथले प्रदान गरून् भन्ने हामीले कामना गरेका छौँ वैदिक ब्रह्म मन्त्रहरूद्वारा। श्री रामकृष्ण भगवानको आज नै विपिन जोशीज्यूको र यतिखेर हाम्रो चर्चित गायिका एलेना चौहानजी पनि आइरहनु भएको छ। यताबाट कताबाट ल्याउने, यहाँबाट लिएर आउनु होला, यताबाट लिएर आउनु, यताबाट। भागवत भगवानको सङ्कट मोचन विराट ज्ञान महायज्ञको समादरणीय भक्तवृन्द, हामीले चाहिँ हमासको युद्धमा त्यो द्वन्द्वमा परेर हराउनुभएका, सम्पर्कमा नआउनुभएका विपिन जोशीको नाममा यो सङ्कटबाट उहाँको केही न केही खबर प्राप्त होस्, हुनुहुन्छ या हुनुहुन्न, सकेसम्म जिउँदै उपस्थित हुन सकोस् भनेर भन्ने महान हेतुका साथमा यस कार्यक्रमका प्रमुख सङ्कल्पकर्ता बालेश्वर विजय श्रीकृष्ण मूर्तिजी महाराजले यहाँ बसेर सङ्कल्प मार्फत पूजा गर्नुभयो, अर्चना गर्नुभयो, हवन गर्नुभयो र 100 मालाबाट उहाँलाई चाहिँ आहुति दिएर छिटोभन्दा छिटो त्यो सङ्कटबाट मुक्त भएर हामी स्वदेशीहरूले खबर पाऊँ भन्ने हेतुका साथमा यो कार्यक्रम गरिएको छ। यति बेला पाहुनाहरू आउनुभएको छ, हतारमा हुन्छ, उहाँहरू मूल मण्डपतिर प्रस्थान गर्दै हुनुहुन्छ। उहाँहरू सबै भक्तहरू पनि मूल मण्डपतिर प्रस्थान गर्न हामी अनुरोध गर्दछौँ। भागवत भगवानको,